म सुरुदेखि जागिर खाँदाखेरि नै हरेक प्रडक्टहरू मैले लन्च गर्दाखेरि मार्केट, रक्सीको मार्केट हेरिरहन्थेँ म, स्न्याक्सको मार्केट हेरिरहन्थेँ म, बियरको मार्केट हेरिरहन्थेँ म। त्यही भएर चाहिँ म ओनर जहिले पनि म ओनरसिपको फिलिङ लिएर काम गर्थेँ। त्यही भएर मेरो त्यो सोचले गर्दाखेरि म बिस्तारै बिस्तारै तपाईँको चाहिँ एज अ ओनरसिप फिलिङ गरेर र त्यो एउटै काम गर्दाखेरि पनि म सबै एटिट्युड हेर्दाखेरि बिस्तारै बिस्तारै म आफ्नो प्रोफेसनमा पनि अब today I became a vice president। सँगसँगै मैले अब जुन जुन त्यति बेलामा जुन जुन कुराहरूमा मैले सोचेँ, जस्तै बियर भने बियर लगाएँ, स्न्याक्स भने स्न्याक्स लगाएँ, लिकर इन्डस्ट्री लिकर इन्डस्ट्री लगाएँ। र यो 30 वर्षको पिरियडमा हेर्ने हो भने लिकर इन्डस्ट्रीमा नेपालमा नेपाली ब्रान्ड स्ट्याब्लिस भएको यही ओल्ड दरबार 8848 बाहेक मलाई जहाँसम्म लाग्छ यो 30 वर्षमा कसैले पनि नेपाली ब्रान्डहरू सक्सेस गर्न सकेका छैन। त्यसमा मेरो एउटा एटिट्युड र एउटा टिमवर्कको भावना होइन, यो सक्सेस हुनमा, यो सक्सेस गर्नमा एउटा मेरो सोच हो, रवि केसी होइन, मेरो सोच, थिङ्किङ स्टाइल, एउटा टिमवर्क गर्ने तपाईँको चाहिँ एउटा एटिट्युड, मतलब एउटा पोजिटिभ एटिट्युड सँगसँगै टिमवर्कको भावना होइन। र हामी यहाँ धेरै जस्तो टिमवर्कमा पनि टिमवर्क भन्छौँ, टिमवर्कको चाहिँ कुरा ट्रेनिङ गर्छौँ, अनि टिमवर्क ट्रेनिङ गरेर अनि अफिसमा जान साथै एउटा कुनै काम भयो भने मेरो टेबलबाट त भइसक्यो, ऊ त्यसको टेबलबाट अथवा त्यसको टेबलबाट भएन भनेर हामी चाहिँ तुरुन्तै इमिडिएटली हामी चाहिँ ऊ लगाउँछौँ होइन। जस्तै इभन भनौँ न, हामी यहाँ आउँदाखेरि हामी कुनै प्रोग्राममा आज त हामी अन टाइम समय आयौँ, धेरै जस्तो चाहिँ अब हुन त म अलिकति लेट भयो, अनि म आएर यहाँ के भन्थेँ, I'm very sorry, मेरो के अरे ट्राफिक जाम भयो। किनभने I should know traffic jam आजको टाइम हेरेर यहाँ आउँदाखेरि ट्राफिक जाम हुन्छ, नेपालको प्रब्लम हो भन्ने कुरा मैले पहिल्यैबाट सोचेर अलिकति टाइम लिएर हिँडेँ भने यो मैले यहाँ आएर माफी माग्नुपर्ने अथवा यहाँ आएर एक्सक्युज माग्नुपर्ने नै कुरा थिएन। त्यो पनि मेरो सोच हो, त्यो पनि मेरो प्लानिङ हो होइन। त्यही भएर चाहिँ अब मलाई लाग्छ तपाईँको चाहिँ हामी यति यङ जति पनि अहिले हामीहरू छौँ यहाँ, जति पनि अहिले हामी सेल्स एन्ड मार्केटिङ, सायद मेरो ब्याङ्किङ सेक्टरमा हुनुहुन्छ, अहिले ब्याङ्किङ सेक्टरमा यति धेरै कम्पिटिसनहरू छ सबै हरेक सेक्टरमा। तपाईँको अहिलेको जुन पोलिसी, गभर्मेन्ट पोलिसीले गर्दाखेरि हरेक वर्षको गभर्मेन्ट पोलिसी र ओपन इकोनोमी कारणले गर्दाखेरि जुन हिसाबमा प्रत्येक चिजमा प्राइस कम्पिटिसन, क्वालिटी कम्पिटिसन यो यति यति गाह्रो छ अहिले, यति गाह्रो छ। यसमा हामी जित्नलाई जबसम्म हामीले हाम्रो एटिट्युडमा हामीले चेन्ज गरेनौँ, हाम्रो सोच्ने तरिकामा, काम गर्ने तरिकामा, यो टिमवर्क बिल्डिङमा हामीले जबसम्म यसमा गरेनौँ भने हामीले सेल्सको सर्टेन चिजहरू जस्तै सेल्स भन्न साथै एड गर्ने, यो गर्ने, जिङ्गल बजाउने, यो गर्ने, यसो गर्ने, पोस्टर बनाउने, त्यसले मात्रै अहिलेको जमानामा मलाई जहाँसम्म लाग्छ कुनै पनि प्रडक्ट सक्सेस भएको छैन, कुनै पनि उहरू छैन। तपाईँलाई म अर्को एउटा एक्जाम्पल, मेरो आफ्नै पर्सनल एक्सपिरियन्स, कुनै पनि प्रडक्ट लन्च गर्दाखेरि मान्छेले धेरै एड गर्छ होइन, धेरै एड गर्छ। त्यो धेरै एड गरिसकेपछि लाग्छ मान्छेलाई यो चाहिँ यो एड गरेपछि अब मेरो प्रडक्ट चल्छ भनेर। तर मलाई मेरो आफ्नो सोचाइमा त्यो गर्नु चाहिँ गलत जस्तो लाग्छ। किनभने जब धेरै एड हुन साथै के हुन्छ भन्दाखेरि सबै मान्छेले पुरै एकैचोटि त्यो प्रडक्टलाई एट्याक गर्छ, अनि मान्छेको डिफ्रेन्ट डिफ्रेन्ट भ्यू, मतलब एकैचोटि आइसकेपछि त्यो त्यतिसम्ममा डिस्ट्रिब्युसन नै त्यति भइसकेको हुन सक्दैन, डिस्ट्रिब्युसनै गरिसकेका हुँदैन। अनि त्यो धेरै ओभर एड भयो भने सबै मान्छेले तपाईँको चाहिँ जब त्यो प्रडक्ट माग्न थाल्छ अनि त्यो एभाइलेबिलिटी नभएपछि अनि त्यो पसलले के गरिदिन्छ भन्दाखेरि त्यो प्रडक्ट माग्न गयो भने एक ताल माग्न गयो, दुई ताल माग्न गयो, छैन भन्नुभन्दा अनि उसले के भनिदिन्छ, त्यो प्रडक्ट त राम्रो छैन, त्यो भएर मैले नराखेको भनिदिन्छ, किनभने त्यो एभाइलेबिलिटी हुँदैन। अनि त्यही नेगेटिभ चाहिँ ऊ हुन थाल्छ होइन। एउटा अर्को कुरा, जबसम्म तपाईँको चाहिँ त्यो प्रडक्ट कस्टमर एक्सेप्टेन्स नभइकन तपाईँले धेरै भयङ्कर एड गर्नुभयो भने त्यसको ट्रायल गर्दा भयो भने तपाईँको एडले नै गर्दाखेरि नै यो मिठो छैन भन्ने कुरा चाहिँ तपाईँको आफ्नो प्रडक्टमा तपाईँले चेन्ज गर्नै पाउनुहुन्न होइन। त्यसले गर्दाखेरि पनि तपाईँको छिटो प्रडक्ट जान्छ। अर्को प्रडक्ट तपाईँको एक्सेप्टेन्स नभइकन जति तपाईँ धेरै डिस्प्ले र जति तपाईँ धेरै एड गर्नुहुन्छ तपाईँको त्यति नेगेटिभ त्यही एडले तपाईँको ब्रान्ड त्यति छिटो सिद्धिन्छ होइन। भन्दाखेरि तपाईँको यो सेल्स भन्ने चिज यस्तो चिज हो, मतलब यो हेर्दाखेरि बडा तपाईँको चाहिँ नाम एकदम तपाईँको चाहिँ यो सेल्सम्यान जुन छ तपाईँको सेल्स विदाउट ब्याकबोन भने जस्तै यसको अगर सर्टेन भए पनि यो मलाई जहाँसम्म लाग्छ कसैले पनि मलाई पानी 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 पाउनु मोहनजी। सो तपाईँको प्रत्येक चिजमा तपाईँको यो सेल्स रिलेटेड चिजहरूमा त्यही भएर एउटैमा एउटै चिजहरू अथवा एउटै स्टाइलले एउटै चिजले एउटै उसले मात्रै कुनै पनि हाम्रो सेल्समा आउँदैन। त्यही भएर सबैभन्दा हाम्रो यो चिजलाई गर्नलाई म फेरि सायद मैले धेरैचोटि दोहोऱ्याएँ होला, सबभन्दा पहिला हाम्रो आउनुपर्छ पोजिटिभ तपाईँको सोच सबभन्दा फर्स्ट तपाईँको, किनभने जबसम्म पोजिटिभ सोच आएपछि अनि त्यसपछि आइडियाहरू पनि नयाँ नयाँ क्रिएट हुन्छ, नयाँ नयाँ चिजहरू तपाईँको जब पोजिटिभ थिङ्किङ आउनु साथै तपाईँको चाहिँ त्यो आउँछ। अर्को भने तपाईँको पोजिटिभ एटिट्युड पऱ्यो होइन, सोच सँगसँगै तपाईँको चाहिँ अर्को एउटा तपाईँको चाहिँ एउटा थिङ्किङ लेभल तपाईँको चाहिँ अलि माथि मतलब माथिल्लो लेभलमा सोचेर तपाईँले चाहिँ आफ्नो मेरो काम जस्तै कोही मान्छे 10 to 5 भइसकेपछि मेरो काम चाहिँ मेरो सिद्धियो अब भन्ने चाहिँ जुन जस्तो हामी अफिसमा काम गरिसकेपछि हाम्रो आएको समस्याहरूलाई हामी चाहिँ त्यत्तिकै थाती राखेर हामी त्यत्तिकै बन्द गरेर हामी जुन हिसाबमा चाहिँ जान खोज्छौँ, त्योभन्दा आफ्नो सेल्फ मोटिभेसनमा तपाईँको चाहिँ आएको जति पनि चिजहरूलाई आफ्नो लेभलभन्दा अझ माथिल्लो लेभलबाट सोचेर तपाईँहरूले काम गर्ने एटिट्युड गर्नुभयो, काम गर्ने बानी गर्नुभयो भने प्रत्येक चिजमा तपाईँको आज तपाईँ व्यवसाय गर्नुहोस्, चाहे तपाईँ काम गर्नुहोस्, तपाईँ जेसुकै भए पनि तपाईँले एउटा ओनरसिप फिलिङ गरेर आफ्नो लेभलभन्दा एक स्टेप माथि लेभलमा सोचेर त्यसलाई रिजल्ट ओरिएन्टेड भएर तपाईँहरूले यदि चाहिँ काम गर्न सुरु गर्नुभयो अथवा त्यो खालको एटिट्युड राख्नुभयो र एउटाले मतलब आफूलाई आएको प्रब्लम जुनसुकै प्रब्लम आफूले फेस गरेको कुनै पनि चिजमा त्यो अर्कालाई यो अर्काको प्रब्लम हो अथवा यो अर्काको डिपार्टमेन्ट हो अथवा यो अर्काले सल्भ गर्नुपर्छ भन्ने कुरालाई नहेरिकन जसले आफूमा आएको अगाडिको समस्यालाई अरूको समस्या भए पनि अरूसँग हेल्प लिएर भए पनि टिमवर्क भएर पनि जसले तपाईँको चाहिँ त्यसलाई जुधेर त्यसलाई रिजल्ट दिन सक्छ, त्यसको चाहिँ रिजल्ट दिन सक्छ, त्यो मान्छे नै तपाईँको सक्सेस हुन्छ। र त्यो मान्छेको तपाईँको जुन चाहिँ हरेक चिजमा चाहिँ सक्सेस हुन्छ जस्तो लाग्छ मलाई, मैले जति आजसम्म हेर्दाखेरि। जस्तै अब यो चाहे म ब्याङ्किङ सेक्टरमा पनि मेरो केही अनुभव छ, म केही वर्ष म ब्याङ्किङमा म एज अ डिरेक्टर लेभलमा बसेको थिएँ। त्यसमा तपाईँको जस्तै भनौँ न तपाईँको अब आयो कुनै क्लाइन्ट आयो, हाम्रो रेट कस्ट अफ फन्डै हाम्रो धेरै हाई छ अनि अरू पुरानो ब्याङ्कहरूको कस्ट अफ फन्ड छ भने चाहिँ कसरी दिने त, कसरी हामीसँग कसले लोन लिन्छ भन्ने एउटा चाहिँ एउटा एटिट्युड त्यो भयो भने होइन, मतलब के भने रेट मात्रै होइन, रेटभन्दा हाम्रो सर्भिस बेटर छ, हाम्रो सर्भिस टाइममा छ, हामी तिमीहरूको चाहिँ जुन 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 बिजनेस हामी तिमीहरूको बिजनेसमा हामी एक्सपर्टिज लगाएर चाहिँ तेरो राइट रङ हामी हाम्रो ब्याङ्कबाट हामी त्यो दिन सक्छौँ भन्ने खालको चाहिँ तपाईँको एउटा जोसले क्रेडिट म्यानेजरले जसरी त्यो क्लाइन्टलाई एउटा विश्वास दिलाएर काम गर्छ भने त्यो रेटको मलाई जहाँसम्म लाग्छ त्यति फरक पर्दैन र चाहिँ जान्छ। त्यही भएर जस्तै आज तपाईँको आजभोलि हेर्नुहुन्छ भने तपाईँको जस्तै अब यो अब जस्तै सिमेन्टमै पनि भनौँ मैले, जुन हिसाबमा नेपालमा तपाईँको अरू के छ भने एउटा मान्छेले कुनै बिजनेस एउटा स्टार्ट गरेर त्यसमा प्रफिट हुन साथै त्यस्तो खालको बिजनेसहरू थुप्रै आउँछ। जस्तो अहिले आजभोलि तपाईँले हेर्नु, पहिला पहिला सिमेन्ट किन्नलाई बडो गाह्रो थियो। तपाईँको सिमेन्ट चाहिँ कुनै पनि एउटा सिमेन्ट जस्तै पहिला पहिला हेटौँडा सिमेन्ट, हिमाल सिमेन्ट, दुई तिनवटा सिमेन्ट थियो। त्यो सिमेन्टमा तपाईँको चाहिँ पाउनुको लागि सोर्स लानु पर्थ्यो। तर आजभोलि तपाईँको चाहिँ हेर्नुहुन्छ भने यति धेरै तपाईँको चाहिँ ऊ छ, यति धेरै प्रडक्टहरू छ, यति धेरै कम्पिटिसन छ, अब सबभन्दा पहिला सुरुमा तपाईँको एड मात्रै थियो, अब तपाईँको चाहिँ डे बाई डे अब discount discount, price cut, price cut, price cut भएर मैले सुन्दैछु आजभोलि सिमेन्टमा, सिमेन्ट is very tough, तपाईँको धेरै धेरै चाहिँ तपाईँको प्रफिट बनाउनलाई अब धेरै गाह्रो छ। किनभने तपाईँको चाहिँ हुन त अब डिमान्ड र सप्लाई त त्यो छ, तर जहाँसम्म मलाई लाग्छ तपाईँको चाहिँ हाम्रो यसमा पनि त्यही भएर एउटा प्रोफेसन अथवा आफ्नो आत्मविश्वास नभएर आफ्नो प्रडक्टलाई छिट्टो सेल्स गराउनलाई जुन हिसाबमा जुन तपाईँको प्राइस कट गरेर जुन अहिले भइरहेछ, त्यसले गर्दाखेरि इन्डस्ट्रीको हेल्थलाई अथवा टोटल तपाईँको चाहिँ जब इन्डस्ट्रीको हेल्थ बिग्रिएपछि तपाईँको डेफिनेटली इम्प्लोयरको चाहिँ तपाईँको हेल्थ पनि तपाईँको त्यसमा चाहिँ इन्कमदेखि लिएर हरेक कुरामा त्यो फरक फरक परिहाल्छ। त्यही भएर तपाईँको तिन चारवटा कुराहरू तपाईँको जस्तै भनौँ न, तपाईँको अब यो सेल्समा पनि तपाईँको तिन थरको छ। एउटा जस्तै धेरै जस्तो चाहिँ डम्प सेल्स स्किम लिएर आयो मार्केटमा, तपाईँको जबरजस्ती हेभी स्किम लगायो, त्यसपछि तपाईँको मार्केटमा चाहिँ डम्प गर्यो। अनि त्यसको यदि कन्जप्सन नभएपछि त्यसको इम्प्याक्ट तपाईँको चाहिँ लङ रनमा माथि माथि फाइनेन्सलाई, सेल्सलाई, बसलाई सेल्स देखाइदियो, सर्टेन टेम्पोररी भयङ्कर स्किम चाहिँ हेभी स्किम दियो, माथि तपाईँको चाहिँ स्किम देखाइदियो, सेल्स चाहिँ आफ्नो सर्टेन टाइममा गुड भयो, तर पछि अल्टिमेटली जाँदाखेरि तलतिर जाँदाखेरि अझ एक्सपायरी प्रडक्ट भयो भने त धेरै प्रब्लम, अब तपाईँको टोटल अर्गनाइजेसन बिग लसमा जान्छ। तर यदि तपाईँको चाहिँ एक्सपायरी प्रडक्ट भएन भने पनि त्यो प्रडक्टको मान्छेलाई जुन मार्केटमा गइसकेपछि सेल्स भइसकेपछि यो प्रडक्ट बिक्दो रहन्छ, यो रहन्छ, यस्तो रहन्छ भन्ने हिसाबले त्यो प्रडक्टको होल इमेजै डाउन हुन्छ। म भन्न त अब पर्टिकुलरली कसैको ब्रान्ड म नाम नलिउँ, तर मैले कम्पेरिजन गर्दाखेरि कुनै एउटा ब्रान्ड यस्तो थियो तपाईँको चाहिँ जुन ब्रान्ड मार्केटमा यति डम्प थियो कि उसको फर्स्ट इयरको सेल्स, सेकेन्ड इयरको सेल्स र थर्ड इयरको सेल्स एक्चुअली तपाईँको बेस लेभलमा हेर्दाखेरि उसको 50% घटिसकेको थियो, तर टप लेभलमा हेर्दाखेरि उसको अझ 5%, 7% अझ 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 उसको ग्रोथ थियो। तर त्यसको इम्प्याक्ट कहिले पऱ्यो भन्दाखेरि त्यसपछिको वर्षहरूमा जुन इम्प्याक्ट पऱ्यो, एक वर्ष बेचेको माल एक वर्ष फ्याक्ट्री चलाउन पर्ने स्थिति आउनु, प्रोडक्सन गर्न पर्ने स्थिति, त्यसले गर्दाखेरि ठुलो मतलब गन्जागोल भयो। त्यसले गर्दाखेरि तपाईँको कतिपय तपाईँको चाहिँ जस्तो अब डेट एक्सपायरी प्रडक्टहरू त धेरै ऊ छ। त्यही भएर त्यसमा तपाईँको एउटा त्यो पनि जहिले पनि काम गर्दाखेरि त्यसको मलाई जहाँसम्म लाग्छ त्यो रेस्पोन्सिबिलिटी, ओनरसिप फिलिङ नभएर सेल्फिस नेचरले गर्दाखेरि उसले के गर्यो भने सेल्फिस, आफ्नो मात्रै स्वार्थ आफ्नो मात्रै हेऱ्यो। त्यसले गर्दाखेरि उसले आफ्नो काम त उसले त्यति बेलामा सर्टेन टाइमको लागि उसले आफ्नो काम त गर्यो, तर त्यसले तपाईँको चाहिँ के भने त्यसको इम्प्याक्ट, त्यसको होल ब्रान्डमा कति इम्प्याक्ट पर्यो, त्यसले।